अनि नक्सा जारी गरे मान्छेलाई तपाईँले औँला ठड्याउने हो, नचाहिने अफवाह फैलाउने, यिनले केही गर्दैनन् भन्ने अनास्था फैलाउने कुरा गर्न हुँदैन। त्यत्रो अस्ति भर्खर नेपालको प्रधानमन्त्रीज्यू गएर तिनीहरूको राष्ट्रपतिसँग तपाईँले गरेको कुरा नेपाललाई मान्ने छैन, मेरो आपत्ति छ। कोही नेता बोल्छ त्यसरी? नेपालका अरू नेता आम्ने सामने यसरी हात मिलाएर त्यसरी कुरा गरेको सुन्नु भएको छ? स्याबास एमाले, स्याबास केपी ओली भन्नुको सट्टा अनि त्यसरी तिमीहरूले के हेरेछौ, तिमीहरूले के गरेछौ, ल कसले बोलेको छ ल बताउनु त, यो जग्गा हाम्रो हो भनेर को नेता बोलेको छ? यहाँ बोलेको छ क्या भाषणमा? जो जो सरकारवाला मुलुक हुन् त्यहाँका नेतासित आँखा जुदाएर भूभाग नेपालको भन्ने नक्सा के अरे केपी ओली बाहेक अर्को कोही छ, एमाले बाहेक अर्को कोही छ? अनि त्यसपछि राष्ट्रियताको झन्डा उठाउने पनि उस्तै, राष्ट्रियताको झन्डालाई झुकाउने पनि उस्तै हुन्छ।
तपाईँले भन्न खोज्नु भएको कि हाम्रै देशको दलहरूलाई पनि मिलाउन गाह्रो छ भन्नु खोज्नु।
अस्ति तपाईँले एकदम ठिक कुरा गर्नुभयो,
कसलाई मिलाउनु, देशभित्रको कुराहरूलाई मिलाउनलाई कसलाई मिलाउनु पर्नु भन्नु खोज्नु भएको तपाईँ?
तपाईँले एकदम ठिक कुरा उठाउनुभयो। ठिक कुरा के उठाउनु भने 77 साल पहिले कस्तो सरकार, उता फर्केर बोल्न नसक्ने सरकार पनि त बने। अनि त्यसपछि त्यस्तै मिलिजुली सरकार हुने, मिलिजुली सरकारभित्र पनि एउटा सहमति नजुट्ने, त्यो कारणले पनि यो लामो समयसम्म थाती रह्यो। यो हाम्रो दायित्व, हामीले गर्नुपर्छ। अहिले नगरे कसले गर्छ, हामीले नगरे कसले गर्छ? यो अनुकूल टाइम हो, त्यसैले यो अनुकूल टाइममा हामीले गर्नुपर्छ भनेर विगतमा के हुन्थ्यो, कहिले कस्तो सरकार, हाम्रो पश्चिमतर्फको सीमा नदी हो भनेर जब प्रष्ट भनेको छ भनेपछि लिम्पीयाधुरा कहाँ पर्छ? नेपालमा पर्छ, बताइरहनु पर्छ। कालापानी कहाँ पर्छ? नेपालमा पर्छ। नक्सा जारी गर्नु पूर्व पनि मलाई लाग्छ 3-4 पटक हामीले प्रेस नोट पठाएको। हामी अभियानमा छौँ, यो हाम्रो सङ्कल्प हो, हामी अभियानमा छौँ। ढिलो भएको छ, साँचो कुरा हो। नेकपा एमाले पार्टी हो, आफू सकिन तयार छ, तर राष्ट्रको एक टुक्रा जमिन छोड्न तयार छैन।
ग्लोबल कनेक्ट टिभी विशेष संवादमा यहाँहरूलाई स्वागत छ। आज हाम्रो बीचमा हुनुहुन्छन् एमाले केन्द्रीय कमिटी सचिव, पूर्व भूमि व्यवस्थापन मन्त्री पद्मा अर्यालज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
म्याम, अहिले फेरि पनि तपाईँ मन्त्री भएको अवस्थाको विषय फेरि उजागर भएको छ। अहिले फेरि भारत र चाइना मिलेर दुवैले भूमि, हाम्रो देशको भूमिभित्र सडक बनाएर व्यापार कार्यहरू अगाडि बढाउने विषयलाई तीव्रता दिएको छ।
एउटा कुरा के हो भन्नु होला भने नेपालको नक्सा तपाईँले बेला बखत प्रकाशित भएका नक्सा हेर्नुभयो भने कुनै नक्सामा चुच्चा छ, कुनै नक्सामा बुच्चा छ, दुवै खालको नक्सा छ। हामीले विगतको इतिहास हेर्न पर्यो नि, विगतका नक्सा अध्ययन गर्दाखेरि कुनै बुचे पाउनुहुन्छ, कुनै चुचे पाउनुहुन्छ। त्यसैले हाम्रो जब कालापानी, लिम्पीयाधुरा, लिपुलेक क्षेत्र नेपालको हो, हाम्रो सीमा निर्धारण गर्ने बेलाको जुन सम्झौता हो त्यो सम्झौतामा नेपालतर्फ पर्छ भनेपछि हामीले बुचे नक्सा किन बोकिरहने? अरू कसैले बनाइदिएको बुचे नक्सा हामी बोकेर हिँडिरहने कुरा हुँदैन। चुचे नक्सा हामीले स्थापित गर्नु पर्थ्यो। त्यसैले त्यो भूभाग समेटेर हामीले नक्सा अद्यावधिक गरेर चुचे नक्सा बनाएको हो। चुचे नक्सा बनाएको के हो भन्दा लिम्पीयाधुरा, लिपुलेक र कालापानी क्षेत्र खबरदार नेपालको हो भनेर, त्यो भूमि नेपालको है भनेर राष्ट्रले सङ्कल्प गरेको कुरा हो त। चुचे नक्सा जारी गर्नु भनेको त्यो भूमि नेपालको हो, हामी जसै फिर्ता ल्याउँछौँ है भनेर सङ्कल्प व्यक्त गरेको कुरा हो। यो कुरालाई बुझ्न पर्यो।
तपाईँ त्यति बेला मन्त्री हुनुहुन्थ्यो। हामीले फोटोहरू सामाजिक सञ्जालमा देख्यौँ, तपाईँले नै त्यो नक्सा समुद्घाटन गर्नुभएको थियो जतिखेर तपाईँले नक्सा सार्वजनिक गरिरहँदाखेरि। आज फेरि भारतले भारत र चाइना मिलेर फेरि हाम्रो भूमिमाथि यो किसिमको अतिक्रमण गरिरहेको अवस्था देख्दाखेरि चाहिँ तपाईँलाई त्यतिखेर सार्वजनिक गरिरहेको अवस्था र अहिलेको अवस्थालाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
होइन, कुनै फरक ढङ्गले हेर्नुपर्ने छैन। एउटा के हो भने त्यो विवादित भूमि त बनाइयो नि, विवादको भूमि होइन, विवादित बनाइएको छ। म तपाईँलाई भन्छु किन विवादित भूमि होइन भनिरहेको छु भने 1816को सुगौली सन्धिले प्रष्ट त्यो भाग नेपालमा पर्ने कुरा किटान गरेको छ। हाम्रो सीमा कुन भन्दा काली नदी हो भनेको छ, काली नदीको मुहान कुन भन्दा लिम्पीयाधुरा भनेको छ। लिम्पियाधुराबाट बग्ने काली नदी नै हाम्रो पश्चिमतर्फको सीमा नदी हो भनेर जब प्रष्ट भनेको छ भनेपछि लिम्पीयाधुरा कहाँ पर्छ? नेपालमा पर्छ, बताइरहनु पर्छ। कालापानी कहाँ पर्छ? नेपालमा पर्छ। लिपुलेक कहाँ पर्छ? नेपालमा पर्छ। यो कुरो साँचो हो। बुचे नक्सामा यो तीनवटा भाग सामेल भएको छैन। त्यसैले हामीले त्यो जारी गरेपछि हाम्रो जे सम्झौता हो, सीमा निर्धारणको जुन सम्झौता सन्धि हो, त्यो सन्धि बमोजिमको नक्सा नेपालले स्थापित गरेको हो। त्यसैले हामी के भनिरहेछौँ भने त्यो नक्सा आज नेपालले भोगचलन गरेको त छैन के त्यो जमिन, त्यसैले त्यो जमिन नेपालले भोगचलन गर्ने गरी त्यहाँ तैनात गरिएका भारतीय सेनाहरू हटाउन पर्यो भनेर त्यसका निम्ति वार्ता गर्न, त्यसका निम्ति संवाद गर्न अनि त्यहाँबाट सेना हटाएर नेपालले त्यो भूभागलाई भोगचलन गर्नको निम्ति सरकारको तर्फबाट हामीले कूटनीतिक ढङ्गले बारम्बार पहल गरेकै छौँ।
बारम्बार पहल गर्नुभयो म्याम, पहल कुन टाइममा गर्नुभयो भन्दाखेरि होइन, मिति कुन टाइममा म भन्दैछु तपाईँलाई, हामी कति बेला मात्रै कूटनीतिक पहल गर्छौँ भन्दाखेरि जति बेला छिमेकी राष्ट्रहरूले हाम्रो भूमिमाथि थिचोमिचो गर्छ त्यति बेला मात्रै हामी कूटनीतिक नोटहरू, कूटनीतिक संवादहरू र कूटनीतिक वार्ताहरू गरिरहेका हुन्छौँ।
होइन, तपाईँलाई मैले मिति त होइन, होइन, त्यो होइन, होइन त
तर हामीले जुन कुरा देखिरहेका छौँ, हामीले यी यस्ता विवादित कुराहरू त जति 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 सरकारहरू बन्दै गएका छन् नेपालमा, ती बिचहरूमा भारतमा पनि भेटवार्ता हुन्छ, चाइनामा पनि भेटवार्ता हुन्छ। हाम्रो यो भूमिलाई विवादित भूमि बनाइएको छ, पहिला यो समाधानको विषय यो बनाऊ भनेर हाम्रा देशका सरकारहरू बोलिरहेको अवस्था छैन। तपाईँले यी कुराहरूलाई जति नै उजागर गर्न खोजे पनि हामीले बारम्बार त्यो देखिरहेका छौँ। यो चाहिँ सत्य हो। जति बेला भारत र चाइना यो विषयमा खुलेर बाहिर आउँछन् त्यतिखेर हामी खुलेर हामी पनि छौँ पछाडि भन्ने जस्तो देखिएको मात्रै छ कि
होइन, तपाईँको सूचनाहरू भावना एकदम ठिक छ। तपाईँ हाम्रो त माटोको प्रश्न हो नि, त्यो प्रति तपाईँको भावना हाम्रो भावना एकदम ठिक छ। हामीलाई त छिटो छिटो त्यो भोगचलन गर्नु छ नि त, हाम्रो लक्ष्य त्यही हो। व्यवहारमा हामीले भोग्ने ठाउँमा त जमिन ल्याउनु पर्यो भन्ने हाम्रो हुटुटी त यही हो। त्यसैले भावना हाम्रो मिल्छ। तथ्यमा कुरा के छ भने तपाईँले जब तिनीहरूले गिजाउँछन् अनि बल्ल ताच्छन् त्यो कुरा होइन। तपाईँले अलिकति इतिहास फर्केर हेर्नुभयो भने नेपालको तर्फबाट पटक पटक पठाएको छ प्रेस नोट। विधि हुन्छ कि त्यसको विधि हुन्छ नि, हाम्रा मान्यता हुन्छ। त्यो मान्यतामा बसेर विधिमा बसेर नेपाल सरकारले पटक पटक प्रेस नोट पठायो। अझ त्यो कसको पालामा पठाएछ भन्नु होला नि, हामीले त हाम्रो पालामा बेसी पठाएको छ। नक्सा जारी गर्नु पूर्व पनि मलाई लाग्छ 3-4 पटक हामीले प्रेस नोट पठाएको छ। त्यतिखेर कहीँ छोएको थियो र कहीँ छोएको भएर होइन नि, कहीँ अन्त छोएर ए छोयो भनेर सम्झेर गरे हो र। यो हाम्रो दायित्व, हामीले गर्नुपर्छ। अहिले नगरे कसले गर्छ, हामीले नगरे कसले गर्छ? यो अनुकूल टाइम हो। त्यसैले यो अनुकूल टाइममा हामीले गर्नुपर्छ भनेर विगतमा के हुन्थ्यो, कहिले कस्तो सरकार कहिले कस्तो सरकार, उता फर्केर बोल्न नसक्ने सरकार पनि त बने। अनि त्यसपछि त्यस्तै मिलिजुली सरकार हुने, मिलिजुली सरकारभित्र पनि एउटा सहमति नजुट्ने, त्यो कारणले पनि यो लामो समयसम्म थाती रह्यो। त्यो बेला के थियो भन्दा कम्युनिस्ट पार्टीको बहुमतको सरकार थियो। कम्युनिस्ट पार्टीको बहुमतको सरकारको भएको बेला यस्ता विषयमा विमति छैन, हामी सके अरूलाई पनि साथमा लिएर जाउँ, नसके हामीले त पहल गरौँ भनेर हामीले कुनै नयाँ खालको समस्या नआउँदै पहल गरेर प्रेस नोट पठाएर, प्रेस नोट पठाउँदाखेरि त्यसको राम्रो रेस्पोन्स नभएपछि नक्सा अद्यावधिक गरिहालौँ, अरू छलफल गर्दै गरौँला भनेर हामीले नक्सा अद्यावधिक गर्यौँ। नक्सा अद्यावधिक गरेपछि पनि हामीले पठाइरहेछौँ, ल हामी छिटो वार्तामा बसौँ, यो समस्याको समाधान गरौँ भनेर हामीले पटक पटक भन्यौँ। बिचमा हामी सरकार टुट्यौँ, सरकारमा टुटेपछि त्यो विषय अगाडि बढेन। अहिले हामी सरकारमा गएका छौँ, फेरि हामीले पटक पटक प्रेस नोट पठाएका छौँ, वार्तामा बस्नको निम्ति आह्वान गरेका छौँ। अहिले जुन दुई पक्ष मिलेर व्यापारिक एउटा रोड बनाउने खालको सम्झौता गरे, त्यसमा हामीले आपत्ति जनाएका छौँ। हामीलाई बाहिर राखेर त्रिपक्षीय सरकारको स्थलमा एउटा पक्षलाई बाहिर राखेर किन दुई पक्षले यसो गर्यो, यसलाई हामीले मान्दैनौँ भनेर हामीले असहमति जाहेर गरेका छौँ। असहमति जाहेर गर्दै हाम्रो भूभागको फेरि पनि दावा कायम गरेर प्रेस नोट पठाएको छ। नेपाल सरकारलाई सहयोग गर्ने भनेको के हो भने नेपाल सरकारले चालेको अभियानलाई सहयोग गर्ने हो कि नचाहिने अफवाह फैलाउने, यिनले केही गर्दैनन् भन्ने अनास्था फैलाउने कुरा गर्न हुँदैन। त्यत्रो अस्ति भर्खर प्रधानमन्त्रीज्यू, नेपालको प्रधानमन्त्रीज्यू गएर चिनको राष्ट्रपतिसँग तपाईँले गरेको कुरा नेपाललाई मान्ने छैन, मेरो आपत्ति छ। कोही नेता बोल्छ त्यसरी? नेपालका अरू नेता आम्ने सामने यसरी हात मिलाएर त्यसरी कुरा गरेको सुन्नु भएको छ? स्याबास एमाले, स्याबास केपी ओली भन्नुको सट्टा अनि त्यसरी तिमीहरूले के हेरेछौ, तिमीहरूले के गरेछौ, ल कसले बोलेको छ ल बताउनु त, यो जग्गा हाम्रो हो भनेर को नेता बोलेको छ? यहाँ बोलेको छ क्या भाषणमा? जो जो सरकारवाला मुलुक हुन् त्यहाँका नेतासित आँखा जुदाएर भूभाग नेपालको भन्ने नक्सा के अरे केपी ओली बाहेक अर्को कोही छ?
एमाले बाहेक अर्को कोही छ? अनि त्यसपछि राष्ट्रियताको झन्डा उठाउने पनि उस्तै, राष्ट्रियताको झन्डालाई झुकाउने पनि उस्तै हुन्छ। केपी ओली जस्तै शासकले होइन त्यो त्यहाँ सेना राख्न दिएको, अनि किन नहटाएको त त्यतिखेर? राजाको पालादेखि होइन, राजा महेन्द्रको पालादेखि आएको समस्या होइन। त्यसैले जब एमाले जान्छ, जब केपी ओली जानुहुन्छ, यो मुद्दाले त बिउतेको छ त, बस छलफल पाएको छ त, छलफल गरौँ भनेको छ त। अरू जसले छलफल गरौँ भन्ने आँट गर्दैन, कुर्ची डर्र कामेर कुर्ची जोगाउन बस्छ, तिनलाई प्रश्न गर्नु न।
अब यो विषयमा कूटनीतिक नोटै, कूटनीतिकै नोट
हामी आँट गरेर हिम्मत गरेर अनि नक्सा जारी गरे मान्छेलाई तपाईँले औँला ठड्याउने हो, अरूलाई गर्नु न औँला ठड्याउने कुरा।
हो, त्यही औँला ठडाउने कसलाई हो थाहा छ? जसले गरे हुन्छ, गरे कुराहरू
हो हो हो, त्यसो भने साथ दिनुहोस्, त्यसो भने साथ दिनुहोस्।
हो छैन। भूमिको बारेमा, जमिनको बारेमा, आफ्नो देशको बारेमा एउटा युवाले सदैव साथ दिन्छ म्याम। तर हाम्रो प्रश्न कहाँ हो भन्दाखेरि कति कूटनीतिक नोट पठाउने, कति संवादमा बस्ने, कति वार्तामा बस्ने, विदेशीसँग यस्ता विषयवस्तुहरू त बसेर छलफल गरिहाल्नुपर्ने होइन।
के हो त ल भन्नुहोस् न, विदेशीसित लड्नुहुन्छ? लड्नुहुन्छ के हतियार उठाउनुहुन्छ विदेशीसँग लड्न?
हतियारका विषय अहिले म्याम तपाईँ उत्तेजनाका विषयहरूलाई त यसमा नउठाउनु जरुरी होला।
हो त्यसो भने हो त्यसो भने मैले तपाईँलाई भनिसकेँ, तपाईँहरू अन्तर्राष्ट्रिय कानुन अध्ययन गर्नुहोस्। हाम्रा कूटनीतिक सम्बन्ध के हो? नेपालको कूटनीतिक सम्बन्ध के हो? नेपालको कूटनीति नीति के हो? हाम्रो राष्ट्रको परराष्ट्र नीति के हो? यसको स्टडी गर्नुहोस्। हामी चल्ने भनेको परराष्ट्रसितका संवाद छलफल राष्ट्र हो।
के हो म्याम, एक दुईटा नीतिहरू भनिदिनु मलाई, के के रहेछन्?
मैले अगाडि भनिसकेँ, मैले अगाडि के भने यस्ता सीमासित जोडिएका विवादहरूमा हाम्रो परराष्ट्र नीतिले के भन्छ, अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने आफ्नो हित विपरीत नहुने गरी, आपसी हित विपरीत नहुने गरी, जब तपाईँको र मेरो बिचमा डिबेट भयो भने तपाईँको पनि अहित हुन भएन, मेरो पनि अहित हुन भएन, आपसी अहित नहुने गरी, मित्रता कायम रहने गरी, पूर्वाग्रहपूर्ण भाव नराख्ने गरी संवाद गरेर न्यायलाई स्थापित गर्नु भन्छ अन्तर्राष्ट्रिय कानुनले। अनि हाम्रो परराष्ट्र नीतिले पनि के भन्छ भने मित्र राष्ट्रहरूसितका समस्या बारम्बार आउन सक्छन्, आउँछन्। आज एउटा विषय छ, भोलि अर्को कुनै विषय आउला, विवादरहित त हुँदैन नि। त्यस्ता विषयहरू हाम्रो परराष्ट्र नीतिले वार्ताबाट, संवादबाट, मित्रवत ढङ्गले छलफल गरेर समाधान गर है भनेर भन्छ।
अन्तर्राष्ट्रिय कानुनको सहायता लिन सकिँदैन?
सकिन्छ। त्यसका निम्ति त पहिले राष्ट्रकै कुरा प्रक्रिया पुरा हुनु पर्यो नि। पहिले हामी बस्नु पर्यो टेबलमा। अन्तर्राष्ट्रको सहायता लिने कतिखेर हो भन्नु होला भने दुई पक्ष
तपाईँले भन्न खोज्नु भएको कि हाम्रै देशको दलहरूलाई पनि मिलाउन गाह्रो छ भन्न खोज्नु भएको?
होइन, हामीले मिलाएको होइन।
अनि कसलाई मिलाउनु, देशभित्रको कुराहरूलाई मिलाउनलाई कसलाई मिलाउनु पर्नु भन्न खोज्नु भएको तपाईँ?
अस्ति तपाईँले एकदम ठिक कुरा गर्नुभयो, तपाईँले एकदम ठिक कुरा उठाउनुभयो। ठिक कुरा के उठाउनु भने 77 साल जेठको 18 गते, 77 साल जेठको 4 गते मन्त्री परिषदले नक्सा प्रकाशित गर्ने निर्णय गर्यो। भूमि व्यवस्था मन्त्रालयबाट हामीले लिएर गएको प्रस्तावलाई स्वीकृत गर्यो, नक्सा जारी गर्ने मन्त्री परिषदको निर्णय भयो। 7 गते मेरै हातले त्यो नक्सालाई सार्वजनिक गर्यो, चुचे नक्सालाई। अनि 18 गते हाम्रो यो सार्वभौम सत्ता संसदबाट संविधानको अनुसूचीमा चुचे नक्सा स्थापित गर्ने गरी संसदबाट सबै शक्ति एकताबद्ध भएर राष्ट्रिय एकताका साथ सबै एकै ठाउँमा उभिएर सर्वसम्मतिले अनि त्यो नक्सालाई हाम्रो संविधानको एउटा अङ्ग बनाइयो। हाम्रो संविधानको अङ्ग बनाइयो 18 गते। त्यतिखेर राष्ट्रिय एकता कायम भयो। हामी कोही त्यसका विपक्षमा थिएनौँ, त्यो गरे हामीले होइन। अब अस्ति त्यही संसद हो, त्यस्तालाई तपाईँहरूले खबरदारी गर्नुहोस् कि सरकारसित के चित्त बुझिया छैन, मन्त्रीसित के चित्त बुझिया छैन, प्रधानमन्त्रीसँग के चित्त बुझिया छैन। चित्त नबुझेका कुरा जे हो त्यो विषयमा छलफल गर्ने हो।
भनेपछि
चाइनाले र अनि इन्डियाले बाटो निर्माण गर्ने सम्झौता गर्दै गर्दा केपी ओलीलाई गाली गरिरहेको थिए संसदभित्र। त्यसले राष्ट्र बलियो हुन्छ? त्यही हो, राष्ट्रिय मामलामा एकताबद्ध हुने भने के? नेपालमा यो विषयमा एकमत छैन।
नेपालको संसदभित्र यसमा थरी थरी विचार छ अनि भनेपछि विदेशीले हेप्छ कि अनि गन्छ
गम्भीर प्रश्न उठाउनु भयो म्याम तपाईँले।
हो त? त्यो हुँदा तपाईँले त्यो हो
आफ्नै देशका नागरिक पहिला नेता जनप्रतिनिधि एउटा नागरिकबाट चुनिएर नै आएको हो नि।
नागरिक होइन, जनप्रतिनिधिका कुरा हेर्नुहोस् त, त्यो बोल्ने कुरा त्यहाँ हो। त्यस्तो गैर जिम्मेवार, त्यस्तो केटाकेटी यस्ता गम्भीर विषयमा पनि ए केपी ओली हेर हेर भन्छ। माटो जोगाउने एउटा देशको नागरिक भएको हुँदा उसको कर्तव्य होइन। राष्ट्रियताको झन्डा उठाउने यो देशको नागरिक भएको हुँदा उसको कर्तव्य होइन। सरकारलाई स्वाद फेर्ने त्यस्ता कुरा हो। हामी कति गैर जिम्मेवार छौँ, हाम्रा जनप्रतिनिधि पनि त्यस्ता गैर जिम्मेवार अभिव्यक्ति दिन्छन्। त्यतातिर हो कि औँला ठड्याउने, औँला ठड्याउने त्यता हो, खबरदारी गर्ने त्यता हो, जसले काम गरेको छ उता औँला ठड्याउने उसलाई खबरदारी गर्ने हो भने यस्ता गलत प्रवृत्तिहरू लुकेर बस्छ, हाबी भएर जान्छ, त्यसले राष्ट्रलाई नोक्सान गर्छ। त्यसो हुँदा हामी अभियानमा छौँ, यो हाम्रो सङ्कल्प हो, हामी अभियानमा छौँ।
फेरि म
ढिलो भएको छ, साँचो कुरा हो। नेकपा एमाले पार्टी हो, आफू सकिन तयार छ, तर राष्ट्रको एक टुक्रा जमिन छोड्न तयार छैन।